अनि नमस्ते मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी र मलाई चिन्नुहुने सबै शुभचिन्तक नेपाली दाजुभाइ दिदीबहिनी र संसारभरि छरिनुभएका विश्वासीगण। आज धेरै दिन म एउटा लुकिएको अवस्थामा पर्दा पछाडि थिएँ। त्यसको मतलब कहाँ गयो सुभाष सुब्बा भन्ने एउटा कसैलाई चासोको विषय पनि हुन्छ। र आज म एकैचोटि आज अगस्तको 13 तारिक होइन, 13 तारिकको दिन चाहिँ म तपाईँहरू माझ प्रकट हुँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले जुन यो कोरोना भाइरसको कारणले गर्दा संसार विश्व त्रसित छ, हामी पनि त्रसित छौँ, थियौँ, अझै पनि हुनेछौँ होला। तर कतिजना यसैको प्रहार बनेर शिकार बनेर बिते। अनि विश्व हारेको समय हो यो। खतरा खतरा शक्तिमान विश्वहरू थिए, हामी नेपालभन्दा हजारौँ गुणा शक्तिशाली विश्वहरू, तर पनि उहाँहरूले पनि कोसिस नगरेको होइन यसलाई कन्ट्रोल गर्ने, तर सीमित कन्ट्रोल मात्रै भयो। यसलाई निकै पार्न चाहिँ सकिएन। तब मलाई पनि मैले प्रार्थना चाहिँ गरिरहेको थिएँ, म त एउटा विश्वासी हुँ, हामी हरेक कुरा गर्दा प्रार्थना गर्छौँ, प्रार्थना गरेको थिएँ के यो काम सकिँदैन र है, सकिन्छ होला नि। तर पनि अब कता कता ठुल्ठुलो मानिसहरूबाट यो कुरो हुँदै आउँदाखेरि हामी चुप लाएर बसिरह्यौँ, म पनि चुपचापै बसिरहेँ। तर सबै सफल नहुँदाखेरि चाहिँ अन्तमा चाहिँ म पनि एकदमै मलाई यो कुरामा चाहिँ प्रार्थना सहित तातिन मन पर्यो र मैले प्रार्थना सहित यो सबै कुरा गर्दै जाँदाखेरि चाहिँ अहिले हालैमा मैले तपाईँहरूलाई जुन देखाइरहेको छु यो रातो डिब्बा होइन, यो चाहिँ भ्याक्सिन मैले चाहिँ यो निकालेको कोरोनाको लागि, कोरोना क्योर गर्ने भ्याक्सिन भनेर निकालेको हुँ। अब यसलाई त त्यतिकै कोरोना भ्याक्सिन भन्नु त मिलिहाल्दैन होइन, अब यसलाई त जाँच हुनु पर्यो, परीक्षण हुनु पर्यो। त्यो परीक्षणको लागि चाहिँ मैले नेपालका ठुल्ठुला परीक्षण केन्द्रहरू जस्तै नास्ट, अमेरिकामा नासा भने जस्तै हाम्रो नेपालमा पनि नास्ट छन्, त्यहाँ पनि मैले दिएको छु, औषधि विभागमा पुऱ्याएको छु र एक दुईवटा अस्पताल मेरो साथीहरू मार्फत पुऱ्याइसकेको छु। र विशेष मैले चाहिँ यो भ्याक्सिन जुन बनाएँ यो चाहिँ जडीबुटीबाट एक्सट्र्याक्ट, असम्भव मान्छेलाई केही पनि छैन। हुन त मान्छेले आकाशमा एरोप्लेन उडाउँछ, वा कसरी उडेको होला नि भन्छौँ, त्यो पनि मान्छेले नै बनाएको हो। अनि कतिजना चाहिँ भन्छ तपाईँले कहाँ पढ्नुभयो, के पढ्नुभयो, सर्टिफिकेट खै भनेर मलाई प्रश्न गरे। विगत कतिवटा कुराहरू मैले जुन अहिले अन्तिम विकल्पमा धेरै क्यान्सरको उपचार, एचआइभीको उपचार गर्दाखेरि, तर मेरो उत्तर यस्तो थियो, जवाफ ती मानिसहरूलाई सबभन्दा सुरुमा निस्केको डाक्टरलाई या साइन्टिस्टलाई सर्टिफिकेट कसले दियो, कसले हासिल गर्यो उसले सर्टिफिकेट? आफ्नो प्रयासले गर्दा उनी सफल बनेका हुन्। जस्तै म अहिले सफल बने, अब मैले कलेज स्कुल खोलेर मैले यो कुरा सिकाउन सक्छु नि र मैले सर्टिफिकेट दिन सक्छु। तर यो जुन भ्याक्सिन मैले के गर्नु इन्भेन्टेड गरेँ भनौँ न, मैले यसलाई आविष्कार गरेर निकालेको छु, यसलाई त्यत्तिकै हावातालमा लाग्नु त हुँदैन। यसै कारण यसमा ठुल्ठुलो जग्गाहरूमा यो नास्टमा, यो औषधि विभागमा र आज तिन चारवटा अस्पतालहरूमा हाम्रो साथीहरू मार्फत यो लगिएको छ, टेस्ट भइरहेको छ यो। तर मैले अहिले यो तपाईँहरू मिडियाको साथीहरू, विश्वासी साथीहरूलाई र कति मिडियाका साथीहरू जो मेरो नजिकमा हुनुहुन्छ उहाँसँग आउनुभएको भने चाहिँ मैले तपाईँहरू मार्फत यसलाई बाहिर ल्याउनु खोजिरहेको चाहिँ कस्तो हो भनेको चाहिँ सरकारबाट विशेष इजाजत हुनु पर्यो, मेन एक नम्बर, बुझ्नु न। किनभने अब देश नेपाल हो, तर यो देश चिन्नेले चाहिँ भयङ्कर चाहिँ यहाँ नचिन्नेको लागि केही पनि छैन। मेरो त स्लोगनै थियो नि एउटा होइन, डलर आफ्नै देशमा छ, कोही नेपाली विदेश जानु पर्दैन, प्रुफ गरेर देखाएँ पनि मैले। र विशेष मैले एचआइभीको औषधि बनाएँ सुरुमा र क्यान्सरको बनाएँ। नेपालीमा चाहिँ हामी नेपाली जातिमा चाहिँ दुईवटा गुण छ, राम्रो राम्रो गुण। एउटा चाहिँ पत्याउँदा नपत्याउँदै गुण क्या, अर्को चाहिँ फ्रीमा एडभर्टाइज गर्ने गुण। जस्तै यहाँबाट जाति भएर जो मानिस गएका छन् क्यान्सरबाट, उनले अस्पतालको प्राङ्गणमा गएर हुन्छ कि बाटोमा हिँड्दै गरेको मान्छेलाई तपाईँ के भयो, तपाईँ त्यहाँ जानुहोस् त, लु हिँड्नुहोस् म पुऱ्याउँछु भन्दै आउने। यहाँ मात्रै होइन अरू जग्गा पनि नेपालीको एउटा राम्रो गुण छ, फ्री एडभर्टाइज। तपाईँलाई यस्तो भयो दिनुहोस् म पुरो दिन्छु भन्छ, बिचरा उसले एडभर्टाइजको पैसा पनि दिँदैन, पुरै दिन्छ, ल्याइ खर्च गरेर ल्याइदिन्छन् उहाँहरूले नेपालीको। अर्को एउटा नेपालीमा गुण चाहिँ फेरि कस्तो छ भने अवगुण भन्नुपर्छ त्यसलाई, हतपत पत्याउँदैनन्। आफ्नै दाजुभाइहरूले दिदीबहिनीले नेपालमै बसेर नयाँ चिजहरू बनाउँदैछन् भने पनि पत्याउँदैनन्, किनभने हामीलाई made in America, made in Japan, made in USA, made in London, फ्रान्समा बनिएका चिजहरू चलाउने, लगाउने, उपयोग गर्ने एउटा बानी बसिसकेको छ हामीलाई क्या। यसै कारण तरै पनि म चाहिँ हार खाँदिनँ, किनभने मैले जब एचआइभीको मेडिसिन बनाएर लगेको थिएँ, टेकुमा गएँ, डाक्टर साहब मैले एचआइभीको लागि धेरैजना मान्छेहरू शिकार हुँदो रहेछ, जानी जानी कसैलाई सर्दो रहेछ भने अन्जानमा धेरै नै सर्दो रहेछ। मैले देखेँ टेलिभिजनमा रोएको छोरी मान्छेहरू, मैले बनाएको छु, यसलाई खानुलाई कन्ट्रोल गर्नुलाई कसो गर्नुपर्छ होला भन्दा त्यो डक्टर मलाई के भन्नुभएको थियो, तपाईँ पागल हुनु भएन भनेर मलाई फर्काउनु भयो क्या। नमजा लाग्यो, फर्केर आएँ। तर पनि म हारेको छुइनँ। अब के गर्ने होला, अब त हामी त विश्वासी हो, प्रार्थना गर्छौँ, प्रभु म यसलाई कसरी टेस्ट गरौँ भन्दा भन्दा ठिक्कै एकजना बहिनी चाहिँ सुसाइड गर्न लागेको भेटाएँ मैले, है, म नाम चाहिँ भन्दिनँ, म सुसाइड गर्न लागेको भेटाएँ। हतार एकजना भाइले भन्यो फल्ना फल्ना एचआइभीको बहिनी चाहिँ सुसाइड गर्न लागेको छ भन्दा उसलाई मैले बोलाइ पठाएँ। अनि बोलाइ पठाएर बहिनी तपाईँले खाने रासन पानी म किन्छु है, तपाईँले मात्र यो औषधि खाइदिनुहोस्, सुन्ने तपाईँ यस्तो गर्दैछ। अनि उसले भन्यो हो दाइ मेरो केही विकल्पै छैन, अब मर्नु सिवाय मेरो केही त छैन, समाजमा मलाई राम्रो भन्दैन भने होइन, होइन त्यस्तो गर्नु पर्दैन, तपाईँलाई म सबै सहयोग गर्छु, यो चाहिँ खाइदिनुहोस्, तर 15-15 दिनको चाहिँ रिपोर्ट मलाई दिनुपर्छ है ब्लडको भने। उहाँले ल्याउनु भयो, उहाँले खानुभयो, मजाले मैले पुऱ्याइदिएँ उहाँलाई। अनि उहाँ 15-15 दिनको रिपोर्ट ल्याइदिनुहुन्थ्यो। गर्दै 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 1 महिना 2 महिना 3 महिना 4 महिना गर्दै गर्दै अहिले उनी नेगेटिभ छन्। मलाई त्यही खुसी लाग्यो, आमा छोरा उनीहरू दुईजना नेगेटिभ छ मजाले, अहिले मजाले कुनै ठाउँमा बसेर कार्यरत छ उनीहरू, होइन, खुसी लाग्यो। त्यसपछि मैले गोप्य रूपले धेरैजनाको गरिसकेको छु, उहाँको राम्रो रिजल्ट आएको छ, नेगेटिभ। अब क्यान्सर मान्छेले सम्झिँदा भयङ्कर भयानक रोग हो, तर यसलाई राम्रोसँगले विचार गर्नु भयानक रोग होइन। अब क्यान्सरलाई कसरी निर्मूलन बनाउन सकिन्छ त भन्दाखेरि मैले चाहिँ के गरेँ, प्रार्थनासहित अन्तिम विकल्प, अस्पतालको नाम चाहिँ अन्तिम विकल्प मैले दर्ता गरेर चलाएँ। तरै पनि क्यान्सरको बिरामीहरूलाई दिनुलाई त सुरु सुरुमा चाहिँ मैले यसरी अब आफ्नो टेस्ट गर्नुलाई त फ्रीमै मैले दिँदै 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 जाति हुँदै जाँदा चाहिँ अहिले चाहिँ म बिरामीहरू हेर्छु, तर अस्पतालबाट फालिएको, अब तपाईँको आशा छैन सरी भने किमो लगाइसकेको, केही आशा नभएकोहरूलाई मात्रै हेर्छु। अस्पतालमा उपचार गर्दै गरेको मानिसहरूलाई चाहिँ म गर्दिनँ, किन त्यहाँ भइरहेछ भने किन गर्नुहुन्छ, होइन। त्यसो त अब म चाहिँ मेरो चाहिँ आयुर्वेदिक हो, अब अस्पतालका डक्टरहरू चाहिँ फेरि एलोप्याथिक भए, अर्कोपट्टि सानो कोदोको गेडा जत्रो सेतो सेतो बेच्छ खाने चाहिँ के हो फेरि होमियोप्याथी हो। यी तिनवटा कुरा छ। तर म चाहिँ के भन्छु भने म कसैलाई विरोध गर्दिनँ, हामीलाई एलोप्याथी पनि चाहिन्छ, होमियोप्याथी पनि चाहिन्छ, आयुर्वेद पनि चाहिन्छ। एउटा डक्टरले नमजा प्रकारले मलाई यहाँनिर एकजना क्रिटिसाइज गरेर पठाउनु भएछ, जाति हुँदैन यो बिरामी भनेर पठाउनु भएछ। हालै 2-3 दिन अगाडि कुरा मात्रै खबर उसैलाई मैले पठाएँ, 10-10 लाख रुपियाँ बिट राख, मुखले नबोल, 10-10 लाख रुपियाँ बिट राख, म गरेर दिन्छु, भएन भने लैजाऊ, 3-4 महिनामा जाति भएन भने भन्दाखेरि उत्तर आएन कि। यस प्रकारले चाहिँ मान्छेले एक्लै अर्कालाई क्रिटिसाइज गर्ने हाम्रो एउटा बानी छ, तर हामी कसैलाई नगर्नु, किनभने मलाई एलोप्याथी पनि चाहिन्छ नि, मेरो पनि त अपरेसन गरिहाल्नु, रगत हालिहाल्नु पऱ्यो भने त अस्पताल चाहिन्छ। यसै कारण मैले एक दुईवटा अस्पतालसँग टाइअप गरेको छु, उहाँहरू मसँग हुनुहुन्छ टिम। अब कुरा आयो कोरोना, अर्कोले गरिहाल्छ कि अरूले गरिहाल्छ कि अरूले गरिहाल्छ कि भन्दै पर्खिँदै बसेँ, म आफ्नो काममा व्यस्त छु, तर कहीँबाट ननिस्किँदाखेरि चाहिँ मैले अहिले यो भ्याक्सिन तयारी गरेको हुँ र यो चाहिँ रोनास्टमा दिइसकेको छ, नास्टमा पनि औषधि विभागमा दिइसकेको छ। यसलाई चाहिँ उहाँहरूले के गर्नुभयो, सर्टिफाई भन्दा पनि ल्याब टेस्ट गरेर चाहिँ मलाई यो चाहिँ इन्जेक्सन लगाउने योग्यको छ भनेर दिनुभयो भने चाहिँ हुन त अहिले त छ, तर पनि मैले जबरजस्ती कसैलाई गर्छु भने यो कानुनदेखि बाहिर हुन सक्छु। त्यसले गर्दा म एउटा सरकारको प्रतिबद्धता जनाएर सरकारलाई सहयोग किसिमले नेपाल चिनाउनु छ हामीलाई। धेरैजना मान्छेले नेपाल चिनेका छैनन्। नेपाल त यस्तो देश पो हो त, कोरोनाले प्रभाव परेको होइन नि खास, त्यही तल बोर्डरहरूबाट छिरेको मात्रै हुन्, हाम्रोमा थिएन नि खास। मैले आजभन्दा 2 महिना अगाडि राहत बाँड्दै हिँड्दाखेरि कहाँ छन् भनेर पनि थियो है।
त्यसले गर्दा बोर्डर पहिल्यै सिल गरेको, एयरपोर्ट पहिल्यै सिल गरेको आज हामी खुसी साथ हिँड्न सक्थ्यौँ। तर मलाई अहिले सबभन्दा सुरुमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई कोरोना छन् भन्छ, यो कुराले चाहिँ पहिला चाहिँ ल्याब टेस्टबाट रिजल्ट आइसकेपछि म दिन्छु। 2 दिनको लागि म यस्तो बट्टामा खाने डोज दिन्छु अनि म यो भ्याक्सिन एउटा लगाउँछु है। त्यसले गर्दा यो चाहिँ मैले टेस्ट गर्नुभन्दा अगाडि पनि पहिला ल्याब टेस्टबाट आएपछि चाहिँ यो हुन्छ र यो परमेश्वरबाट नै उहाँले दिनुभएको हो, साथ हो भने चाहिँ सफल भयो भने त हाम्रो नेपाल चिन्छु। मलाई भन्दा पनि मेरो देशलाई चिन्नुपर्छ, देशमा भइरहनुपर्छ, सबै कुराहरू हाम्रोबाट पनि निक्लिनुपर्छ। असम्भव केही छैन, किनभने अहिले मेरो सबभन्दा धेरै अमेरिकाको छ क्यान्सरको बिरामीहरू, युरोपको छन् धेरै। 24 वर्ष अस्ति अस्ट्रेलियाबाट आउनुभएको थियो एकजना दाई व्हिल चेयरमा, 7 दिनमा यहाँ यही प्राङ्गणमा मैले हिँडाएको थिएँ उहाँलाई, 7 दिनमा। उनी त्यति बेला रोएको पनि थिए है। यस प्रकार असम्भव जे पनि असम्भव लाग्दैन। यसैले कुनै कुरो असम्भव छैन मान्छेलाई। त्यही माथि हामी परमेश्वरको छोराछोरी हौँ। उहाँले भन्नुभएछ माग दिन्छु। हामी माग्छौँ खालि आफ्नै घरबारी, आँगन, खेतबारी, कुखुरा चल्ला यी कुरा माग्छौँ अनि परमेश्वर नाराज हुनुहुन्छ। अलिक चुनौतीपूर्ण कुरा माग्नुपर्छ जुन मैले पाएको छु, तपाईँहरूले पाउनुहुन्छ। अब म मिडिया मार्फत चाहिँ मैले सरकारलाई र तपाईँहरूलाई चाहिँ यसको विरोधमा क्रिटिसाइज गरेर नआउनुहोस्, तर प्रार्थना गरिदिनुहोस्। एउटा दुइटा चाहिँ सानोमा त्यो गु खाएको मान्छेहरू हुन्छ कि त्यो बामे सर्दाको स्वाट्ट गु पठाएपछि चाटी पठाउँछ, त्यसले कुरा बुझ्दैन। अहिले मैले यो देखाएँ भने हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, वाह खुसी लाग्यो भनेर उत्साह दिँदा त म अगाडि बढ्न सक्छु नि होइन। तर त्यो मान्छेले के भन्छ, उल्टा उल्टा लेख्छन्, त्यो उदुमुन्डो जन्मेको सानोमा गु खाएको मान्छेहरूले चाहिँ त्यसो गर्छ। तर त्यो हिम्मत भएको मान्छे चाहिँ सरासर मकहाँ आउनु सिधै ढोकाभित्र बसेर चाहिँ यस्तो नलेख्नुहोस्। हिम्मत छ, आँट छ भने सरासर यहाँ आउनुहोस्, मैले कसरी बनाएँ तपाईँलाई म मेरो ल्याबमै देखाउँछु। किनभने अहिले मैले त सैकडौँ क्यान्सर बिरामी जाति गरिसकेको छु नि त। तर एउटा दुइटा बिग्रियो, जस्तै हिजो एउटा केस आयो क्यान्सरको, तर त्यो क्यान्सरको त्यो भाइले चाहिँ बिचरा रहल पैसा बुझाउन आउनुभयो है हिजो मात्रै। के भयो भन्दाखेरि हरिसिद्धिको जुन क्यान्सर अस्पतालमा उपचार गर्दै गरेको, म नाम भन्दिनँ, उहाँलाई अब हुँदैन भनेर पठाइदिँदाखेरि यहीँबाट औषधि लगेर त्यहीँ राखेर बेडमै डक्टरहरूले अनुमति दिनुभयो। अहिले धेरै डक्टर क्यान्सर जस्तो डक्टरहरूले पनि मसँग टाइप गर्नुभएको छ। त्यो मान्छे उठ्यो, पछि डिस्चार्ज भएर आएँ अनि मलाई भेटेँ, अनि 1 महिना 1.5 महिनामा त एकदम ह्यान्डसम भएर आएको छ क्या। अब फलोअपमा फेरि जानु पऱ्यो अस्पताल, जाँदाखेरि त्यहाँको डक्टरले एकदम राम्रो भएछ, ल फेरि एकपल्ट किमो हान्ने भनेर फुत्रुके पार्यो, किमो लगाइदिएछ, मान्छे गयो भयो। अनि बिचरा उहाँहरूले गुनासो गरेर नलगाएको कति राम्रो हुन्थ्यो, बाँचिसकेको थियो। यसकारण कति चाहिँ त्यो प्रकारले जान्छन्, कति चाहिँ मुख बार दिँदैन। यहाँबाट नियम छ क्या, यो नियमलाई पालना गर्नुभयो भने चाहिँ बिरामीहरू सबै निको हुन्छन्। अब सक्दो मैले सक्ने चाहिँ कोसिस मेरो हो नि, यो आफ्नो प्रयास हो। तर अब मैले नसके कसैलाई सहारा मैले पनि लिनुपर्छ। अहिले चाहिँ मैले कोरोनाको लागि भनेर अब विश्वले नै कसैले गरेकै छैन भनेपछि हामीले किन सक्दैन होला त, कोसिस गरौँ। मैले कोरोनाको लागि यो भ्याक्सिन बनाएको हो, तपाईँहरूले चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस् ताकि सफलता प्राप्त गर्न सकौँ। म सफल बनेर मेरो नाक मात्रै यत्रो ठुलो होइन नहोस्, तर म सँगसँगै मेरो देशको चाहिँ इज्जत रहोस्। देशबाट निक्ल्यो, हामीले आफ्नो देशलाई चिन्दैनौँ। एमसिसी ल्याएर झन्डै बेची पठायो। मैले आफैले भनेको थिएँ म दिन्छु 55 अरब एउटै डाँडाबाट। क्या सम्पदा छ नेपालमा। टुरिस्टहरू माथि गाउँतिर गएका देख्छन्, खुसी साथ हाम्रो नेपाली ट्रेकिङ गाइड भनेर डुलिरहेका हुन्छन् है। तर थाहा छ उनीहरूकोमा यस्तो मेसिन हुन्छ, उनीहरूले एउटा यस्तो मेसिन बोकेको हुन्छ जसले चाहिँ भित्ता भित्ता छुँदै जान्छ, टिटिट गर्छ, त्यहाँ माइन के के माइन्सहरू छ पत्ता लगाउँछन्। म तेह्रथुम हो मेरो घर, गाउँ चाहिँ पहाड। तेह्रथुमको बसन्तपुरको पारिपट्टि तिनजुरे भन्ने एउटा डाँडा थियो, त्यहाँ चाहिँ सुनको खानी थियो। बसन्तपुरमा बसिरहनु हुने महानुभावहरूले हेर्नुहोस् है, मैले कति सत्य कुरा हो या झुटो कुरो हो। त्यो डाँडामा सिँगै सिधा हेर्दा हेर्दा लग्यो, म त कतिचोटि गएँ, हेर्दा हेर्दा लग्यो, किनभने निलो प्लेटको गाडी चलाइन्छ त्यहाँ, लग्यो सबै सिधै आएर त सम्भव बनाएको छ छैन त्यो सुनको खानी है। युरेनियम भनेर अहिले हामीले कति साह्रो खोकिरहेको छौँ। 10 ग्राम युरेनियमको 18 करोड भनेर सानो हो, टनका टन छन्। अनुमति मात्रै दिनुहोस् न सरकार, मसँग मिल्नुहोस् न, बनाउन सक्छु म, हिम्मत छ नि ममा, किनभने यो त सबै डुलिसकेको छु। यसै कारण देशमा के छ, डलर आफ्नै देशमा छ। विदेशी आएर यहाँ भन्छन् एमसिसी आउनु खोजेको त्यत्तिकै हो र, कारण छ र पो नभए त्यतिकै फाल्छ पैसा।
भयङ्कर भयङ्कर चिजहरू छन्। विद्युत मात्रै बेचेर आज कुलमान घिसिङज्यूलाई कति 18-19 घन्टा लोड सेडिङ बसेको मान्छेहरू है, उहाँलाई पनि त उज्यालो बनाए। आज कतिले उहाँको विरोध गर्दैछन् भने उनले बालेको दिएको बत्ती बालेर पनि उनको विरोध चाहिँ हामीलाई गर्नु लाज हुनुपर्छ। यसै कारण उहाँलाई चाहिँ हामीले त्यो सत्तादेखि हट्न दिनु हुँदैन। कुलमान घिसिङलाई हामीले साथ दिनुपर्छ है। यस प्रकारले चाहिँ हामी उहाँलाई पनि साथ दिनुपर्छ अनि दिइरहेका छौँ। कसैले पनि उहाँलाई साथ गरेर अर्को मान्छेलाई साथ दिनु भोलि लोड सेडिङ खबर पर्दा तपाईँलाई मलाई नै घाटा हो नि त। राम्रो गर्ने मान्छेलाई चाहिँ हामीले राम्रो ठाउँमा नै लगाउनुपर्छ। हुन्छ, मलाई अब मैले तपाईँलाई देखाइहालेँ भ्याक्सिन, यो 10 ml को भ्याक्सिन हो है। अब यस प्रकारले चाहिँ मैले बनाएको छु। यसलाई अब मेरो ल्याब टेस्टबाट रिजल्ट आएपछि म तपाईँलाई फेरि दोस्रो चरणमा बोलाउँछु सुरु गरेपछि चाहिँ। तर पहिला योभन्दा अगाडि त्योभन्दा अगाडि चाहिँ मलाई रिजल्ट आउनुपर्छ ल्याब टेस्टको। अनि मैले खाने 2 दिनको लगाउने एक दिन एक डोज बनाएको छु। र यसमा मलाई तपाईँहरूको के भन्नु आशीर्वाद रहोस् है, परमेश्वरबाट पनि सफलता दिनुभएको होस्, प्रार्थना गरिदिनुहोस् ताकि सफल बन्न सकौँ। हुन्छ, जय मसीह मेरोबाट चाहिँ।